झिकेपछि सिल झिकेपछि होइन,
है त्यो लिने कि अर्को लिने? कुन लिने? त्यो लिने?
यो स्ट्यान्ड पनि भयो यसरी। फेरि 10 भनेपछि दुईचोटि भन्नु न।
दुईचोटि मिल्छ है। हेलो एभ्रिवान, नमस्ते साथीहरू, welcome back to my new blog. आज चाहिँ म ठ्याक्कै यो न्यु रोड बजारमा आएको छु र आज म यो न्यु रोडको मोबाइल हाउसमा आएको छु, किनभने आज चाहिँ म भ्लगिङ गर्नको लागि चाहिँ माइक किन्दैछु। त्यसैले यो माइकको लागि चाहिँ म यो न्यु रोड बजारमा आएको छु। सायद यहाँ कतिको बन्द छ, आज शनिबार हो। हेरौँ, मान्छेको निकै चहल पहल त छ। आज म यो बजारमा होइन माइक हेर्छु, कस्तो छ माइकमा के कस्तो छ भेराइटीहरू त्यो पनि हेर्छु। ठ्याक्कै यो चाहिँ हाम्रो मोबाइल हाउस, मोबाइल हाउसबाट अब हामी भित्र छिर्छौँ। यताबाट चाहिँ आज बन्द रहेछ धेरै पसलहरू, त्यही पनि म यहाँ माइकको खोजीमा छु। लगभग साथीहरूले चाहिँ मलाई माइक किन्नु सर राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो मेरो विद्यार्थी भाइ बहिनीहरूले। त्यसरी चाहिँ म चाहिँ आज यो माइक किन्नको लागि चाहिँ यहाँ आएको छु। योतिर ठ्याक्कै न्यु रोड जाने बजार हो। यतिर चाहिँ हामी त्यहाँबाट चाहिँ उता महाबौद्धतिर जान्छौँ र अब हामी यताबाट भित्र छिर्छौँ। यतातिर चाहिँ यो भित्र छिर्ने बाटो हो। हेरौँ यहाँ के छ। यतातिर म माइकको लागि चाहिँ हेर्दैछु। ल, यो चाहिँ म भित्र आइसकेँ। ल साथीहरू, आज यो पुरै सटरहरू बन्द छ, आज शनिबार भएकोले होला। यतिर मेरो बाबु, बाबु बेटा के भयो, थाक्यो? बेटा हेर त, बाबु थाक्यो? ल बाबु थाक्नु भएछ। अब हामी यताबाट भित्र छिर्छौँ। त्यता हो र होइन? अब हामी यताबाट यो चाहिँ यस्तो छ, यहाँ कुमारी आर्किड रहेछ। यतिर अब हामी जान्छौँ। ल साथीहरू, म ठ्याक्कै भित्र आइसकेको छु। यतिर चाहिँ देख्न सकिन्छ भ्लगिङको लागि चाहिँ यो स्ट्यान्डहरू होइन, पुरै देखिन्छ। ल अब हामी यतिर ठ्याक्कै आइपुग्यो नेपाल डेरी प्राइभेट लिमिटेड। यतिर बजार पनि छ, यतिर चाहिँ आइसक्रिमहरू, बेकरीको आइटमहरू छ। ल यतातिर भित्र छिर्दै गएपछि म चाहिँ अब भित्र यहाँ मोबाइल हाउसमा मोबाइलका खोलहरू, एकदमै यो चाहिँ होलसेल मार्केट हो। यो मोबाइलको जुनसुकै सामान पनि किन्न सकिन्छ। अहिले ठ्याक्कै म यहाँ आइपुगेको छु। यहाँ पुरै मोबाइलको कभर, मोबाइलका होइन कभरहरू भयो, ब्याट्रीहरू सबै पाइन्छ। म यतातिर जाँदैछु अब ठ्याक्क आइपुग्न लागि। ल म चाहिँ अब यहाँ सोध्छु, मलाई चाहिँ माइकको लागि चाहिँ म फेरि अब यता। ल अब हामी यहाँ माइक हेर्छौँ।
10 मिनट त्यहाँ खाले भएन।
ल यतातिर ठ्याक्कै यो चाहिँ भित्रपट्टि छ, पसल N6 पसल नम्बर। यहाँ म सोध्छु माइक। दाइ त्यो माइक देखाउनु। ल यहाँ चाहिँ यस्तो छ माइक। हामी यहाँ चेक गर्दैछौँ माइक। यतातिर साउनी दिदीले खोल्दै हुनुहुन्छ होइन। बाबु तिमी कुन लिने बेटा? बाबुलाई त्यो मन पर्यो है? त्यो लिने कि अर्को लिने? कुन लिने? यो लिने? ल यो चाहिँ यस्तो रहेछ। अब हेरौँ, यो चाहिँ सिस्टम अब युट्युबमै हेर्नु पर्ला। युट्युबमा हेरेपछि ठिक थाहा होला।
यसरी झिकेपछि सिल झिकेपछि होइन, यहाँ फेरि माइक होइन रहेछ। त्यो सिल झिकेपछि बल्ल अनि यहाँ ट्याक्क तपाईँको काम गर्ने
चार्ज भयो।
सिल झिक्यो, यो नयाँ सिल गरिराखेको हुन्छ नि त।
त्यसको पनि
अब चार्ज हुन थाल्यो।
चार्जरलाई
अब यसो राखिदिएर चार्ज भइरह्यो मजाले होइन। एउटा चेक गर्ने, एउटा चेक गर्ने।
यसरी हेरौँ कस्तो आउँदो रहेछ साउन्ड।
अब यसमा त्यो ब्यागमा च्याप्दै हुन्छ अलि माथि हो।
बुझी छ त
बाबुलाई पो च्याउनु पर्ने, बाबुलाई च्याउनु न।
ल अहिले समाउँदा समायो, तर उल्टो हात त्यतै त्यही समायो। अलि यता आउनु, म गरिदिन्छु।
यसो।
साथीहरू फाइनली यो चाहिँ मैले अब लिइसकेको छु। अब कस्तो छ यो के छ यो अब यहाँ सामान्यतया हामीले चेक गऱ्यौँ। अब कोठा लगेर युट्युबमा हेरेर यसको सेटिङहरू गरेर तपाईँलाई चाहिँ नयाँ नयाँ भ्लगहरू लिएर आउँछु।
हेरिदिनु त।
यो यस्तै छ, अब मार्केटमा सबै यस्तै हो। ल अब यो चाहिँ बाबु
मोबाइल हिँडेपछि त अनि ब्याट्री फुल्ने त हो नि। अनि ब्याट्री फुलेपछि अनि मोबाइल फेरि यो चाहिन्छ गेम खेल्नेहरूलाई चाहिँ चाहिन्छ।
ल साथीहरू ठ्याक्कै मैले लिइसकेँ। अब यो लिन्छु होइन, यो कस्तो छ युट्युबमा हेरेर चेक गर्छु कसरी सेटिङ गर्ने भन्ने कुराहरू। अब बाबुलाई मन परेको कुन बेटा, तिमीलाई बाबुलाई मन परेको देखाउ त। यो भुवावाला बाबुलाई मन परेको, ड्याडीलाई मन परेको चाहिँ यो हो, यो हो।
यो त ठुलो।
अब हेरौँ यसमा कस्तो छ, म चाहिँ यो लिन्छु।
म चाहिँ यो लिन्छु।
बाबु कुन लिने? ए ल
सिस्टम चाहिँ यसको चाहिँ अलिक ठिक रहेछ, यसको चाहिँ यसको चाहिँ उयो गरौँ, कहाँ चार्ज हुन्छ अरे?
अँ दाइ यसलाई यसो मिलाइदिनु न, अलिक एकदम मिलाइदिनु दाइ मलाई।
कहाँसम्म हाल्ने हो? यसको यो छोप्ने कहाँ अरे? यहाँ थिच्ने हो।
त्यो छोप्नु पर्दैन त्यो त, अब त्यति राख्ने हो। अब त युज गर्ने किन छोप्नु?
सुरुमा चाहिँ त्यो हुँदा ऊ भइरहन्छ भने अब त तपाईँले राखेँ चार्ज भइरहन्छ।
यो चाहिँ फुल हुनु पऱ्यो, यो चाहिँ
अब ल यो बक्सलाई चार्ज गर्नु, बक्सले त्यसलाई चार्ज गर्छ।
बक्समा चाहिँ
ल अब हामी यहाँ वायरलेस
माइक्रो अनि यो वायरलेस प्लस केबल है।
हेलो।
यसरी माथिबाट टप्प राख्दा पनि हुने यो त मोबाइलै राख्नुपर्छ कि
चार्जेबल चार्जर हेर्दैछु। यो चाहिँ
यो अब त कभर चाहिँ त्यो
यस्तो कभर छ, कभर
यो त कभर खोल्नुपर्छ यो त।
खोल्नुपर्छ कि कभर खोल्नु पऱ्यो कि यस्तो कभर चाहियो? यो चाहिँ च्याप्प टाँसिन्छ कि।
ए
त्यो चाहिँ कति पर्छ त्यो कभर?
कुन मोडल यो?
यो 12
12।
12 है। 12लाई उयो लाग्छ तपाईँको यो 600को। यसमा चाहिँ के के आयो भने क्यामेरा ग्लास पनि आयो, स्ट्यान्ड पनि आयो, सबै अल इन वान।
कति पर्छ यसको?
600 मात्रै,
600 अरे।
सस्तो, किनभने यो यसको तपाईँको न्यु रोडमा 1200 बेच्दो रहेछ।
हो र?
अनि यहाँ हामीले 600 650 भनेर बेच्छ खास चाहिँ, भन्दा ग्राहकले दुइटा लगाउँछ। यसमा चाहिँ यस्तो सिस्टम हुन्छ है, यो स्ट्यान्ड पनि भयो यसरी।
ए अँ,
झ्याप्पा हाल्ने हो।
तपाईँको यो चाहिँ यसरी ठ्याक्क टाँसेर
टाँसिन्छ, अँ, त्यहाँ टाँसिन्छ।
यसरी टाँसेर वायरलेस चार्ज चाहिँ यो वायर गर्नु मिल्यो। अब केबलबाट गर्ने केबल पनि छ। अब केबल यसमा चाहिँ सी केबल यसमा एट्याच छ। अनि यता तपाईँले आफ्नो केबल यहाँ सीबाट आउटपुट गर्नु मिल्छ, युएसबीबाट आउटपुट गर्नु मिल्छ, 2 in 1 हो यो।
अँ,
जस्तै तपाईँको केबल C2 lightning छ है, हो यहाँ जोडेर यसमा गर्नु पाएँ।
अहिले अँ अँ
अब युएसबी भयो, युएसबीबाट पनि जोड्नु पाएँ, दुवै आउटपुट हो।
अँ अँ छ, उयो छ अहिले।
ए कतिचोटि गर्ने मिल्छ चार्जर यसले?
यसले अब नर्मली 10 भनेपछि दुईचोटि भनौँ न।
दुईचोटि मिल्छ है।
चाहिँदैन नि त्यति नै। कति भन्नुभयो?
यसको चाहिँ अब बेच्छ त 2800 हो है, तपाईँलाई 2500 ल।
मिलाउन अब
अब बन्द गर्ने पनि बेला भयो अब।
जाने हजुर।
यो कभर चाहिँ पछि लान्छु, लाने कभर पनि त्यो तपाईँले बोक्दाखेरि लानु मिल्छ क्या।
यसो कभर पनि। ए चार्ज त तिमीले त्यसमा गर्यो नि हामीसँग होइन?
अँ, हामी यो छ नि, तार छ नि त,
त्यो
ए
यो तार पनि छ।
त्यसो भए
ए
अनि यो चाहिँ यसरी हाल्ने कि तपाईँले बोकेर हिँड्ने
वायरलेस गर्नु चाहियो होइन।
अरू वायरलेस बोकेपछि यो बोक्नु पऱ्यो नि त, अब के काम त अब वायरलेस नै बोक्ने भएपछि त त्यो के अब
बेलामा चाहिँ
वायरलेस त त्यो विदाउट यो पनि हुन्छ, तर यसो ट्याप्पर चाहिँ टाँसिँदैन, मिलाएर यसो टक्क राख्नुपर्छ है,
यो कभर झिक्नु पऱ्यो। टाँसिँदैन। ए
अँ, यो त टप्प राख्नुपर्छ क्या,
राख्नुपर्छ। यो चाहिँ ट्याप्पर टाँसेर हुन्छ
बोक्नु न
अब त्यही बोक्यो वायरलेसै बोक्ने भए त किन त्यो अब तार सार बोक्नु?
होइन। तार पनि चाहिन्छ। अब कस्तो भने तारले वायरलेसको कम्पेयरमा अलिक छिटो गर्छ।
दुइटै सजिलो हुन्छ।
छिटो गर्छ।
वायरलेस चाहिँ अलिक सुविधा हो कि आनन्दले छोडिदिने, रातभरि छोडिदिने केही हुन्न, त्यसको लागि हो।
अँ
विदेशतिर चाहिँ तपाईँको त्यो जोडेर बसिरहनु भ्याउँदैन, अनि वायरलेस लिन्छ बढी जस्तो समाउँछ, हिँड्छ, चार्ज भइरहन्छ
भ्याउँदैन।
यो मैले मान्छेले पनि त्यो भ्लग गर्दाखेरि टप्प टाँसेर नि यसरी बोकेर हिँडेको देखेको छ कि।
होइन।
ए
त्यो
यस्तोमा चाहिँ त्यो चाहिँ अलिकति सजिलो रहेछ।
सही।
भ्लगिङमा सजिलो हुन्छ।
भ्लगिङ गर्दाखेरि चाहिँ यसरी बोकेर हिँड्दो रहेछ, त्यो देखेको थिएँ कि अस्ति नै।
यो हाम्रो नेपाल कन्सेप्टमा चाहिँ वायरलेस मान्छेले कहिले किन्छ भने जब त्यो पोर्ट बिग्रियो, अब अप्सनै छैन, किन पोर्ट बनाउन तपाईँको 5000 6000 लाग्छ कि खर्च, अनि वायरलेस चार्जर खोज्दै हिँड्छ कि। यहाँ चाहिँ पहिला मतलब गर्दा ए झन् ढिला नि हुन्छ, त्यो छिटो हुन्न भन्ने हुन्छ, किनभने अब गेम खेल्न हतार हुन्छ, छिटो छिटो चार्ज गर्नुहुन्छ, अनि मान्छेले यहाँ चाहिँ खोज्दैन।
अनि चार्जमा हाल्यो अनि खेल्यो त्यसैमा।
अनि जब पोर्ट बिग्रिन्छ अनि चाहिँ चाहियो, अनि बल्ल वायरलेस खोज्छ यहाँ चाहिँ। यसलाई चार्ज गर्नु, यसलाई पनि पहिला लगाएर,
हुन्छ।
हुन्छ।
किन यस्तो ब्याट्री आइटम भने चार्ज गरिराख्नुपर्छ।
यसमा चाहिँ चार्जर आउँदैन होइन?
यसमा चार्जर त कुनै यसमा यो जुन एउटा सी केबल छ नि, त्यसमा एट्याच दिने छैन।
सेटमै।
अरू कुन मोबाइल छ?
अर्को त मेरो यो यही फोन एन्ड्रोइड।
एन्ड्रोइड होइन? हो, त्यसको सीले गर्दा नि हुन्छ। सी होइन त्यो? हो, त्यसले यसलाई गर्दा नि हुन्छ, यसलाई गर्दा हुन्छ।
सी
यति हाल्नु भयो नि मैले।
दाइ मैले दुई झुन्ड्याइन, के गरौँ?
ओहो, मैले घट्टै घट्टै गरेँ, त्यो 28को तिन घटाइदिएँ, त्यसमा घटाइदिएँ। यसो गर्नु ल, एक चाहिँ दिनु।
ल ल ल, दियो त्यो एक थोक भनेर आइयो होइन, आएपछि त्यस्तो हो कि
यहाँ खायो।
आएपछि त्यस्तै हो।
अनि। दाइ ल, thank you दाइ।
Yes, welcome.
ल
1 2 3 4 5, धन्यवाद।
ल पसल दाइ, हाम्रो यो 6 होइन, N6 पसल नम्बर।
हजुर, N6।
ल हामी चाहिँ ठ्याक्कै यो N6 पसलबाट चाहिँ हामी अब जाँदैछौँ। दाइलाई thank you भन्दै अब हामी भ्लग इन्डिङ गर्न चाहन्छु। हस् त, सी यू दाइ।